Hello and this is Call Kantipur र हामी दुईजना आइसकेका छौँ तपाईँहरूसँग कुराकानी गर्नुको लागि। र आज फ्राइडे, कतिजनालाई चाहिँ एकदमै मनपर्ने दिन के फ्राइडे भनिसकेपछि।
गर्मी भयो क्या
त्यहाँ मात्र गर्मी भएछ।
आजकल pant.
ए जुम्रा रेङ्गिरहेछ त्यहाँ, जुम्रा
Okay, it's okay. So yeah, I play with insects. के अरे, एकदम डेयर डेभिल मान्छे छु म होइन। यो पनि च्यातिदिउँ जस्तो लागिरहेको थियो, यहाँ पनि अलिकति च्यात्नु मिलेन, हावा छिरोस् भनेर। आजकल यस्तो गर्मी भएको छ गाइज होइन। So you obviously need to wear pants like this. अब कटन प्यान्ट्स लगायो भने च्यापक्क टालिहाल्छ होइन, गर्मीले पसिनै पसिना आएर। यसो पालवाला आयो भने भेन्टिलेट भइराख्दो रहेछ क्या, यताबाट हावा छिर्छ उताबाट हावा छिर्छ होइन। So it is good.
है। पहिला चाहिँ हुन्छ नि अब आफ्नै यो यस्तो सिधावाला प्यान्ट एकदमै राम्रो, केही पनि नफाटेको प्यान्ट्सहरू लगाउँथ्यो होइन।
के सिधा वाला?
अलिकति फाट्यो भने चाहिँ ए यो त पुरानो भयो म नलगाउने भनेर छाडिदिन्थ्यो। आजकल त हुन्छ नि पुरानो प्यान्टहरू जति फाट्यो या त हुन्छ नयाँ प्यान्ट जति फाट्यो जहाँसम्म फाट्यो त्यो चाहिँ एकदमै राम्रो अरे के। आजकल त झन् अब तपाईँहरूले देख्न सक्नुहुन्छ होला यति नै फाटेको प्यान्ट लगाउँछ कि।
त्यस्तो साह्रो पनि हुँदैन होइन, बट
बट के अरे why don't you हुन्छ नि जस्ट वेयर हाफ प्यान्ट्स के इन्स्टेड अफ के अरे wearing this kind of.
Half pants पनि लाउँथेँ। अब भोलि घुम्न जान लागेको छ, धुना हाल्दैछ कि सर हाफ प्यान्ट।
सुनाइदिइहालेको कि घुम्न जान लाग्छ भनेर।
अनि त्यही भएर आज चाहिँ नो, अब I thought like तिमीहरू मात्रै किन यस्तो देख्ने लुगा लाउँछु होइन, म नि अलिकति देख्ने लुगा लाउँछु भन्ने लागिरह्यो।
Yeah, I know you are just jealous.
Yeah, so anyways guys, कहिलेकाहीँ सिमिलरै देख्छ, यस्तै यस्तै देख्छ।
है।
When you guys forget to wax, it looks kind similar with them. No, please, यो जुम गरे हुन्छ नि यति साह्रो चाहिँ देख्दैन है, यति जङ्गल चाहिँ देख्दैन है please.
Please.
This is not jungle, alright? Anyways, but yeah, उनीहरूले पनि wax गर्न बिर्सिँदा चाहिँ sometimes यस्तो यस्तै नै हो। So anyways guys, so call us numbers are 5192002 र 5192003. Alright, one fun question. Let's ask people हुन्छ नि, अब कतिपय अफिसेसहरूमा चाहिँ हाफ प्यान्ट लाउन पाइँदैन नि त समरको टाइममा, एकदम प्रब्लम हुन्छ कि मान्छेले। So should shorts be allowed in school, colleges and work places? So that is one question. Next question चाहिँ सुजिताले बनाउँछ एकछिनमा। मेरो सिम्पल सरल क्वेसन थियो, तपाईँलाई के लाग्छ त्यसको बारेमा बताउनु होला। सो अन टुडेज डेट पनि म सुरुवात गर्न चाहिहालेँ। So let's talk about.
So म पहिला सुरुवात गर्न चाहन्छु from 2002. Okay, 14th June 2002मा चाहिँ के भएको थियो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। तपाईँहरूले चाहिँ अब यो मुभी हेर्नुभएको छ होला। I have not seen this movie होइन, तर एकदमै अब जुन चाहिँ वेबाट चाहिँ मैले पढेँ अनि त्यसपछि यसको रिभ्यूहरू हेरेको थिएँ होइन, it seems really interesting र एकदमै राम्रो मुभी पनि रहेको थियो। र this is Bourne Identity र यो मुभी चाहिँ अब एउटा स्पाई हुन्छ नि, अब स्पाईको एउटा मुभी रहेको छ जुन चाहिँ अब एमनेजिया हुन्छ पछि हुन्छ नि कता कता गइरहेको बेलामा, अनि त्यसपछि then he needs to हुन्छ नि find out who is he होइन, त्यो त्यस्तो खालके के अरे स्टोरी रहेको छ। अनि त्यसपछि अब केटी पनि भेट्छ, अनि त्यसपछि she will हुन्छ नि अब हेल्प हिम टु फाइन्ड को चाहिँ हो त उहाँ भनेर चाहिँ होइन। सो यस्तो खालके मुभी रहेको थियो र यो मुभी चाहिँ रिलिज भएको थियो in USA on this date 2002मा चाहिँ 14 जुनमा चाहिँ यो मुभी रिलिज भएको थियो।
So it's a nice movie. I'll talk a little bit more about this. So अहिले कल आइसक्नु भएको छ, हेरौँ को हुनुहुन्छ। हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते सर, को बोल्नुभयो?
हजुर नुवाकोटबाट पुरुषोत्तम अधिकारी।
पुरुषोत्तम अधिकारी। अस्ति नै पनि कुराकानी भएको थियो है।
हजुर हजुर
के छ सर हालखबर यहाँको?
हजुर ठिक छ, गर्मी छ, अब यस्तै छ।
हेर्नुहोस्, मैले त च्याते प्यान्ट लगाएर आउँछु, तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्न यस्तो प्यान्टहरू?
हजुर छैन त्यस्तो त्यस्तो के लाउनु सर, त्यस्तो लाजो मर्नु।
त
है, त्यस्तो लाजमर्दो के लगाउनु?
ले
हजुर यो आवाज अलि अर्कै आइरह नि त,
आज
आवाज मेरो आवाज।
ठोकिएको त ठोकिए होइन।
तपाईँले अहिलेसम्म च्याते प्यान्टहरू लाउनु भएको छ कि छैन?
हजुर छ।
लाउनु भएको छ होइन? यस्तै यस्तै ग्रन्जहरू
हजुर पहिला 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 त लगाइन्थ्यो त्यो जिन्सको प्यान्ट होइन, अहिले त अब अलिकति 40-41 वर्ष नि भइसक्यो, अनिखेरि त्यही भएर के लाउनु अब भनेर अनिखेरि लाउने गरेको।
अब लुगामा पनि त्यही त,
40, 41, 48, 52, अलमोस्ट 60 काले त लाउँछन् सर। सलमान खान हेर्नुहोस् त्यहाँ, सञ्जय दत्त हेर्नुहोस् त्यहाँ, अहिलेसम्म लाएर हिँडिरहेको छन् उनीहरू च्यातेको प्यान्ट।
मेरो ड्याडले पनि के जिन्स प्यान्ट लगाउनुहुन्छ, जिन्स प्यान्ट चाहिँ लगाउनुहुन्छ तर च्यातेको प्यान्ट चाहिँ लगाउनु हुँदैन होइन।
हजुर हजुर
तर तपाईँलाई चाहिँ के लाग्छ अब यस्तो च्यातेको प्यान्ट्सहरू जुन चाहिँ फेसनमा आइरहेको छ होइन, अब केटाकेटी सबैजनाले लगाउँछ, सो यसो हेर्दाखेरि चाहिँ यो प्यान्टको बारेमा चाहिँ के हुन्छ नि भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यस्तो चाहिँ हुन नहुने हो, अब अलि नराम्रो नै देखिन्छ होइन। अब त्यो ग्ल्यामर्स गर्ने जस्तो पनि अलिक बढी मात्रामा हुन्छ क्या, अनिखेरि त्यस्तै हो।
ए ओके, सो धेरै ग्ल्यामरस हुनु हुँदैन, धेरै छालाहरू देखाउनु हुँदैन अरे, बुझ्नुभयो?
हजुर
पुरुषोत्तमजी सुन्नुहोस् न, अब तपाईँलाई के लाग्छ? अब अहिले चाहिँ हामी के कुराकानी गरेको थियौँ भने अफिसहरूमा होइन, अब कहिलेकाहीँ लुगासँग अटायरसँग निकै नै प्रब्लम भइरहेको हुन्छ होइन।
हजुर
अब ब्याङ्कहरूतिर चाहिँ अब हो, अब प्यान्ट सर्टै लाउनुपर्छ, it's okay. तर कतिपय प्राइभेट अफिसेसहरू हुन्छन् होइन, अब not that big, ठिकै सानसानो होइन, ती अफिसेसहरूमा हाफ प्यान्ट लाउन दिनु पर्छ कि पर्दैन? स्कुल जाने किड्सहरूलाई, अब कलेजहरू स्कुल पढ्नेहरूलाई पनि हाफ प्यान्ट लाउन दिन पाइन्छ कि नपाइने, के लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई त नलाग्ने जस्तो लाग्छ।
किन सर, किन हाफ प्यान्ट लगायो भने के हुन्छ सर?
हजुर, अब त्यही त हो नि, अब अहिलेको आधुनिक युग होइन, अब सबै सबै ग्ल्यामर्सहरू नै अब भइरहेछ।
होइन, glamour त half pant त
No, not glamorous,
हजुर,
कसरी ग्ल्यामर हुन्छ र? केटा मान्छेले हाफ प्यान्ट लगायो भने खासै ग्ल्यामर त नदेखेला।
होइन, केटा मान्छेले लाउँदाखेरि त ठिक छ।
हो, मैले त्यो केटा मान्छे कन्टेक्स्टमा सोधिरहेँ।
अनि हजुर हजुर हजुर
अब केटी मान्छेहरूको त स्कर्ट पनि भइहाल्छ होइन, सो उहाँहरूलाई सजिलै हुन्छ गर्मीको टाइममा। अब केटाहरूलाई प्यान्ट लगाइरहेको हुन्छ, हुन्छ नि, अलिकति गाह्रो पनि भइरहेको हुन्छ एट टाइम्स। अब यस्तो गर्मी छ होइन, अब सबै अफिसमा एसी हुँदैन, सो अब अटायरमा मिसाउन पाइ कि नपाइ भन्ने कुरा मात्र हो हाफ प्यान्टहरू।
हजुर हजुर, त्यो अब केटा मान्छेले लाउनु त स्वाभाविकै हो, अनि अब लेडिजले लाउँदाखेरि चाहिँ अलि त्यति सुहाउँदैन।
किन?
त्यति सुहाउँदैन। वाइ, किन केटा र केटी बिचमा त त्यति साह्रो अन्तर गर्नुभएको? किनभने अब स्कुलहरू जाने बेलामा हुन्छ नि, अब कलेजेसहरू जाने बेलामा चाहिँ अब एउटा सर्टन क्राइटेरिया हुन्छ, योभन्दा माथिसम्म लाउन नपाउने होइन,
हजुर हजुर
त्यही भएर त त्यति सुहाउँदैन भन्नु भने यतिसम्म सुहाउँछ, यति सुहाउँदैन होइन त।
एउटा लेन्थ।
हजुर हजुर, अनि एउटा
होइन, मैले भन्न खोजेको चाहिँ निभन्दा तल नै हुनुपर्छ होइन। सो त्यसै गरी नै क्राइटेरिया बनाइदियो भने चाहिँ किन केटा र केटी बिचमा चाहिँ अन्तर गर्ने भने जस्तो कि?
हजुर, अब फिल्महरूमा पनि अब प्रायः जस्तो चाहिँ अब केटाहरू सुट बुट प्यान्टमा हुन्छन् होइन, अनि लेडी अब हिरोइनीहरू चाहिँ उसमा बढी अङ्ग प्रदर्शन गर्ने हुन्छन् क्या, तर त्यस्तो चाहिँ दुइटैको समान हुनु पर्यो, त्यस्तो चाहिँ हुनु
त्यो
ल त्यसो भए
भएन।
सम्मानवाला त फेरि त्यो दुइटै सम्मानवाला अङ्ग प्रदर्शनवाला फिल्म फेरि अर्कै हुन्छ सर, हेर्नुहोस् होइन, त्यो अर्कै पर्दैन फेरि त्यो।
साढे okay, anyway, so thank you so much Purushottamji है। यो सृजनले अर्कै ठाउँमा मोडिसकेको छ कुरालाई होइन। धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है।
हजुर
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त।
हजुर, ए हजुर, हस्।
Bye bye.
हस्, अर्को कलर पनि लाइनमा हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ र हाफ प्यान्टसँग मलाई रिस उठ्छ कि उठ्दैन त्यति मात्र हेरौँ।
Okay,
हेलो
हेलो, आज तिमीले अलिकति अङ्ग प्रदर्शन गरेर ब्याक टु ब्याक कलर्स आइरहेको जस्तो छ। हेलो
हेलो,
हेलो,
हजुर को बोल्नुभयो सर, कहाँबाट?
हजुर, म बौद्धबाट राजेश शेर्पा हो।
बौद्धबाट राजेश श्रेष्ठ।
हजुर, शेर्पा शेर्पा।
शेर्पा राजेश,
ए राजेश शेर्पा।
हजुर।
ओके राजेशजी welcome. तपाईँको फर्स्ट time हो?
Okay, thank you. Excuse me?
First time हो कल कान्तिपुरमा?
ए यस, यो फर्स्ट टाइम हो।
ओ ल, welcome to our show है।
Okay, thank you.
Okay so Rajeshji, ल भनिदिनुहोस्, तपाईँलाई हाफ प्यान्टदेखि कतिको लगाव छ र तपाईँलाई कतिको चाहिँ मन पर्दैन?
होइन, जस्तो अब यो गर्मी सिजनमा त हाफ प्यान्ट पनि एकदम ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
Should it be allowed in office or not? हुन्छ नि अब अफिसहरू, कलेजहरू, स्कुलहरूतिर चाहिँ अलाउ गर्नुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
त्यही हो, अघि पनि कुरा मैले सुनिरहेको थिएँ, त्यो सीमित क्राइटेरिया राखेर चाहिँ सायद हुन्छ कि।
होइन, अब सर्ट्स लाएर सुज लायो भने it's okay, shirts लायो स्लिपर्स बरु नलाऊ होइन। So I think that would make you look lil decent only होइन। अब सर्ट्स सुज
हाफ प्यान्टमा सर्ट र टाई लगायो भने भइहाल्यो।
भइहाल्यो। अब हाफ प्यान्टमा क्या कुल देख्छ भन्नुहोस् त नि, अब त्यही अनुसार polo shirt and then you wear half pants होइन, अरू सर्ट्स, अनि त्यसपछि एउटा लोफर जुत्ता, ड्याम ड्यापर देख्छ केटाहरूलाई।
हजुर,
तपाईँ कतिको लाउनुहुन्छ जेनरली हाफ प्यान्ट कतिको युज गर्नुहुन्छ तपाईँ?
डेफिनेटली यो सिजनमा त लाउने कुरा भइहाल्यो नि।
फुल प्यान्ट छोडेर एभ्री टाइम हाफ प्यान्ट हो?
त्यस्तो होइन, तैपनि अब त्यो जस्ट गर्मी लाग्दा फेरि लाउँछु, युजुअली लाउँछु म।
ओके
ओके, सो अब पहिला पहिला चाहिँ स्कुलहरूतिर जाँदाखेरि चाहिँ तपाईँ हुन्छ नि अब यस्तो गर्मी, एकदमै गर्मी हुन्छ नि त। सो त्यति बेला चाहिँ हुन्छ नि तपाईँहरूको त्यो के अरे स्कुलमा चाहिँ स्पोर्ट्स वेयर भन्ने हुन्थ्यो नि, त्यो हाफ प्यान्ट पनि लगाउनु मिल्थ्यो नि, त्यस्तो थियो कि थिएन?
हजुर।
ट्र्याकै लगाउनु पर्थ्यो, फुल ट्र्याकै लगाउनु पर्थ्यो कि हाफ प्यान्ट्स पनि थियो?
होइन, थिएन, हाफ प्यान्ट थिएन, फुल ट्र्याकै थियो।
हाफ प्यान्ट ए फुल ट्र्याकै थियो।
है। सो युनिफर्महरूमा पनि I think school किड्सहरूको युनिफर्ममा अब कलेजसम्म पनि सर्ट्सहरू पनि अभाइलेबल गराइयो भने कसैले लाउँछ भने ठिक छ, लगाएन भने पनि ठिकै छ होइन त।
हजुर।
त्यो गरे चाहिँ ठिक कि बेठिक तपाईँलाई के लाग्छ त्यो?
Excuse me?
स्कुलको युनिफर्म्सहरूमा अब कलेजको युनिफर्महरूमा होइन हाफ प्यान्ट राखेको ठिक कि नराखेको ठिक?
हजुर, न मेरो विचारमा चाहिँ नराखेको ठिक,
ओके, why is that?
नराखेकै ठिक,
सुहाउँदैन जस्तो लाग्छ?
नराखेको ल। किनभने अब यस्तो हो, अब त्यो फर्मल त्यही ठिक होइन र भने
के अरे के बुझिएन, के भन्नुभयो?
अहिले जुन छ जस्तो कलेजहरूको जुन खालको एउटा ड्रेसहरू छ, गेटअप छ, ड्रेस छ, त्यही युनिफर्म छ, त्यही ठिक होइन र भने त्यसलाई किन चाहिँ चेन्ज गरेर हाफ प्यान्ट लाउने नि होइन र?
युनिफर्म छ।
जस्ट एन ओपिनियन, अब अप्सन छ भने त मान्छेले लगाइ नै हाल्छ नि, हेर्नुहोस् होइन। अब कतिपय सुन्नुहोस् न, कतिपय कलेज र स्कुल्समा के हुन्छ भने केटीहरूलाई अप्सन हुन्छ, इदर स्कर्ट लाए पनि भयो होइन, अर प्यान्ट्स लाए पनि भयो।
लगाउँछ त। हजुर,
सो अप्सन हुन्छ नि त, सो केटाहरूलाई पनि अप्सन हुन्थ्यो।
नभइदिएको राम्रो मेरो भ्यूमा है।
अब केटाहरू यतिकै पनि चलेर हुन्छ नि, गर्मी हुने नै हो, प्यान्टमा गर्मी भयो भने हाफ प्यान्टमा गर्मी भयो भने त्यही नै हो, it's the same thing होइन त?
Sure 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 sure. वाह ल वाह।
हजुर हजुर,
ओके,
ओके राजस्थान, तपाईँ के गर्नुहुन्छ by the way, what do you do?
Nothing, त्यत्तिकै अहिले अब कल कान्तिपुर हेरेर बसिरहेको छु, त्यही हो। अब तपाईँको प्रोग्रामको फ्यान हो म है, त्यही हो।
वाह हजुर, अनि पैसा कसरी कमाउनुहुन्छ त? हामीलाई हेरेर त पैसा आउँदैन होला।
होइन, त्यो कमाउने इन्टरटेनको लागि हो नि त यो हेर्ने भनेको, अब त्यो कमाउनुको लागि त्यो त त्यतापट्टि जाने नै
हजुर हजुर, होइन त्यही त,
त्यही
भएन नि त।
तपाईँ
त एज अ जब तपाईँ के गर्नुहुन्छ?
खै के भन्ने, अब जबलेस भन्नु पर्ला अब।
ए अहिलेको लागि चाहिँ जब चाहिँ गरिरहनु भएको छैन।
ओके
जबलेस। हजुर,
ल ठिक छ, करोडौँ करोडौँ कमाउनुहोस् है, इच्छा छ 1 करोड कमाउने लाख कमाउने इच्छा छ भने चाहिँ कान्तिपुर न्युज पेपर सब्सक्राइब गर्नुहोस् होइन।
ओके okay, let's be optimistic है।
भाग्यमा लेखा छ भने चाहिँ फेरि होइन, यो पुरोमा लेखा छ भने चाहिँ नाम पक्कै पनि निस्किन्छ।
पुरोमा लेखेको छ भने।
हामी हरेक आइतबार लकी ड्र गरेर हुन्छौँ होइन। सो के थाहा, you might be winning some huge amount of cash है।
हजुर, Okay,
Alright, bye bye.
Okay, thank you, bye bye.
bye bye, thank you.
बौद्ध भनेर मलाई लाफिङ याद आउँछ यार,
मलाई त बिग मोमोज याद आउँथ्यो यार।
बौद्ध भन्नासाथ है, बिग मोमो।
आलुदम र बिग मोमोज के दुइटा बिग मोमोज थियो दुइटा यत्रो।
कतिवटा खान सक्थ्यो मोमो? ओके, यत्रो ठुल्ठुलो दपाउ खालके। ओके, सो या मलाई चाहिँ लाफिङ याद आउँछ। It's been ages that I had laphing है। सो कहिले खाएको थिएँ लाफिङ?
तर पहिला बौद्धमा एउटा यस्तो एकदमै फेमस ठाउँ थियो ला, मैले सोध्नै बिर्सेँ त्यो के अरे, एकदम फेमस ठाउँ थियो, एकदम मोटे
बौद्धमा त फेमस बौद्धै थियो होला नि,
खाने
ए त्यो भन नि त अनि।
ठाउँ थियो बौद्धमा, एकदमै हुन्छ नि एकदमै चर्चित थियो त्यो चाहिँ, एकदमै कस्तो मोटो मोटो खालको नुडल्सहरू पाउँथ्यो कि।
Okay.
So that was really good. अनि तर त्यो रोडहरू बनाउने बेलामा चाहिँ त्यो बिल्डिङै गइसक्यो क्या, तर I don't know कहाँ गयो अब।
Okay guys, so yeah, we were talking about the movie The Bourne Identity होइन। सो यो चाहिँ अब यो मुभी फ्रेन्चाइजको चाहिँ फर्स्ट मुभी रहेको थियो। त्यसमा चाहिँ म्याट डेमनलाई देख्न सक्नुहुन्छ यहाँले, hugely popular, known for his action movie. So उहाँको चाहिँ I watch I think almost सबै नै हेरेको छु मैले, बोर्न अल्टिमेटमदेखि लिएर the Bourne Identity and I forgot the other one होइन। सो यो सबै हेरेको छु and it's quite a fun movie. So यसमा चाहिँ अब they've shown what happens होइन। अब यो चाहिँ यसपछिको अरू सिक्वेन्सहरू चाहिँ प्रिक्वल तरिकाले पनि बनाइएको छ, सुरुमा कसरी लग्यो, किन लग्यो, how did he lose his memory, this and that and everything. So it's a fun movie, एकदम रमाइलो मुभी छ and I think it earned really good र रिभ्यू पनि यो फिल्मको निकै नै राम्रो छ। सो यतिखेर अर्को कल आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हेलो,
हेलो।
हेलो,
ओ चुक्ता, के छ हालखबर?
ठिक छ, तपाईँहरूको?
बिजी बिजी मान्छे, केमा बिजी हुनुहुन्थ्यो तपाईँ?
होइन, अहिले त खासै थिइनँ।
अस्ति हाम्रो कुराकानी भइरहेको थियो नि होइन, कोही कोही काममा आउँदैन, थाहा नै हुँदैन।
अँ।
हेर्नुहोस् न,
तिमी त भोलिदेखि 3 दिन त काममा आउँदैनौ नि होइन, त्यस्तै हो क्या हाम्रो पनि होइन। We also need brake होइन र उत्सुकता?
या।
कति आएर बोलिराखौँ कि एटलिस्ट हुन्छ नि, अब अरूको पनि सुनौँ होइन।
त्यस्तो लाग्छ तिमीलाई, कति आएर बोलिराख्नु जस्तो लाग्छ सोमा। ओ my God, म त सोलाई मन पराउँछ, माया गर्छ, हेर्नु ओ
नो, अब यस्तो पनि हुन्छ नि त होइन उत्सुकता, लाइक एउटा मान्छे मात्रै बोलिरहेको चाहिँ अब धेरै भयो भने इरिटेट हुन्छ नि त, तर अरू मान्छेको पनि सुन्नु पऱ्यो नि त होइन, विचारधाराहरू होइन त।
त्यस्तो फिल हुन्छ।
सबैको सुन्नु परिहाल्यो नि।
त्यही त।
धारातिर गएर विचार सोच्दै गएर तिमी होइन। सो धेरैजना त्यस्तो हुन्छ, धारामा बसेपछि यति धेरै विचार आउँछ नुहाउने बेलामा होइन, धारामा गएपछि पानी आउँछ, पानी आएपछि विचार आउँछ होइन। सो त्यही छ। एनिवेज उत्सुकता, सुन्नुहोस् न, तपाईँलाई के लाग्छ अब जस्तो आज चाहिँ हामी सर्ट्सहरूको बारेमा, हाफ प्यान्टहरूको बारेमा कुराकानी गरिरहेको छौँ होइन।
हजुर। हजुर।
I don't know why यो काठमाडौँको सिनेरियोमा अब कोही हाफ प्यान्ट लाएर अफिसहरूतिर गयो भने पनि it's considered bad होइन। अब जुन चाहिँ अफिसमा युनिफर्म छैन, सपोज मानौँ कुनै अफिसमा युनिफर्म छैन, यो फ्री टु वेयर क्याजुअल ड्रेसहरू होइन, र कलेजहरू कुनै कलेजहरूमा पनि युनिफर्म छैन, तर त्यहाँनिर हाफ प्यान्ट लाएर गयो भने प्रब्लम हुन्छ क्या फेरि होइन।
या।
यो मैले अब यो स्कुल कलेजेसहरूमा निकै नै धेरै देखेको छु, कहिले काहीँ अब आउटड्रेस लाउने दिनहरू हुन्छ नि, अनि त्यो आउटड्रेस लाउने दिनमा पनि कसैले सर्ट्स लाएर गयो भने घर फिर्ता पठाइदिने, हाफ प्यान्ट किन लाएर आएको होइन। So I don't understand mentality.
अँ, हजुर।
तपाईँहरूको स्कुल कलेजमा हुन्थ्यो यस्तो?
अँ हुन्छ। एक्चुली हाम्रो स्कुलमा त हाम्रो I was in girls school होइन, अनि हाम्रो फ्रकको लेन्थ पनि अलिकति तलमाथि भयो भने एक्सन हुन्थ्यो कि।
यस, त्यो चाहिँ हो।
त्यो त ठिक छ, त्यो डिसिप्लिनमा राख्नु परिहाल्यो होइन। So school is school, uniform is uniform, युनिफर्मलाई respect गर्नु पऱ्यो। हो, युनिफर्म छ भने त अभियसली त्यो युनिफर्मलाई फलो गरेर राम्रोसित युनिफर्म त लाउनु पऱ्यो।
अँ यस, अनि हामीलाई चाहिँ वान्स अ इयर चाहिँ आउट ड्रेसमा जान दिन्थ्यो होइन। अनि आउट ड्रेसमा जान दिँदा पनि if you are wearing something western हुन्छ नि, अनि क्रिटिसिजम के एकदमै धेरै, I don't know why.
के लगाएर जानु पर्थ्यो त?
Western किन कुर्ता लाएर जानु पर्थ्यो?
कुर्ता, दौरा सुरुवाल, साडी?
Oh yes, exactly.
Really? Pant पनि अलाउ थिएन?
होइन, it's not like allow थिएन होइन, वेयर whatever you want टाइपको कुरा चाहिँ, बट then अब if you are in अलिकति सर्ट खालको वान पिस एन्ड स्टफ, अनि त्यसपछि चाहिँ भोलिपल्ट पर्सिपल्ट टिचर्स बी लाइक, अँ त्यसले त्यो लगाएको थियो, अनि किन अस्ति त यो लगाएर आउन भ्याएको, आज होमवर्क गरेर आउन नभ्याएको टाइप हुन्छ नि।
त्यस्तो खालको।
त्यो पनि हुन्छ। सो तपाईँलाई के लाग्छ, लाइक जुन चाहिँ अफिसहरू होस् वा स्कुल कलेजेस होस् होइन, जहाँनिर चाहिँ अब युनिफर्म कम्पलसरी छैन नि त, त्यहाँनिर अब आउटड्रेस लगाएर जान पाइन्छ, ती ठाउँमा हाफ प्यान्ट लगाएर जान दिनु पाइन्छ कि पाइँदैन?
हजुर, मेरो विचारमा चाहिँ पाउनु पर्छ।
म कल कान्तिपुर हाफ प्यान्ट लगाएर चलाउँदा के लाग्छ तपाईँलाई? If I wear shorts and come and host Call Kantipur, how do take it?
That's completely okay for me.
थाहा छ,
ल त्यो त कल कान्तिपुर चाहिँ एन्टरटेनमेन्ट सो नि, के अरे you don't have any के अरे क्राइटेरिया टु वेयर, के अरे तिमी फाटेको लुगा त लगाएर आउनु सक्छौ भने त्यो के अरे ऊ लगाउनु सक्दैन होइन भने छुन, त्यो पनि पेपरले छोको यसरी।
सोधेको नि त, यसलाई बहाना चाहिएछ, मलाई छुनलाई बहाना चाहिएछ, त्यो पनि यहाँनिर, यहाँ जहाँनिर कपडा छैन, जहाँ मास देखिरहेको छ यहाँनिर फटा। एनिवेज उत्सुकता,
हजुर,
so anyway, so we talking about युनिफर्महरू होइन। सो युनिफर्म, स्कुलको युनिफर्महरूमा हाफ प्यान्टहरू अलाउ गर्दै कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
गर्मीमा सजिलै हुन्थ्यो।
But it's okay, right? You have no problem if कुनै अफिसहरूमा काहीँ सर्ट्सहरू अलाउ गरिन्छ, नो प्रब्लम.
या सो मलाई चाहिँ कम्फोर्टेबल नै लाग्छ, अनि I also prefer wearing shorts नै, अनि त्यही भएर मलाई चाहिँ होस् जस्तो लाग्छ।
Okay,
okay, so के अरे जति अब गर्मीमा चाहिँ अब अलिकति सहज तरिकाले गयो भने चाहिँ अफकोर्स अब माइन्ड पनि अलिकति फ्रेसै हुन्छ होला, किनभने गर्मी भइरहेको हुन्छ, फेरि यत्रो हुन्छ नि माथिदेखि तलसम्म छोप्ने लुगा, अनि त्यसको माथि एयर पनि पास भएको हुँदैन, त्यसपछि हुन्छ नि it just हुन्छ नि स्ट्राइक टु हेड होइन त, कहिले टाउको पनि दुख्न सक्छ नि त।
या
Alright, Utsukta, thank you so much for calling. अहिले हामी छिटो कार्यक्रम हेर्दै गर्नु होला है त।
हस्, by.
Bye Bye.
हस् त, bye bye. And we've got some message here. So धेरैजनाले मेसेज पनि पठाइराख्नु भएको छ होइन। र त्यसै गरी भुवन राई हुनुहुन्छ, hello Call Kantipur and Sujita di, Sujal Rai loves you so much this show Call Kantipur, I'm watching all the way from South Korea right now भनेर भन्नुभएको छ। Alright Bhuwan,
त्यो सुजिता दी र सृजल दा एकैचोटि हो, अनि लभ you हो कि दुवैजनालाई।
I love so much this. Okay, अब मेरो नामसँग जोडेर चाहिँ आएको थियो त्यही पढ्ने त हो होइन। सो त्यसै गरी लक्ष्मण हेर्दै हुनुहुन्छ, भुवन कुमार हेर्दै हुनुहुन्छ, योगेश भाइ कान्छा हेर्दै हुनुहुन्छ सो। सो धेरैजना धेरै ठाउँबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। सो यसै नै साथ दिँदै गर्नु होला, फोन पनि गर्दै गर्नुहोस्। र कल आइसक्नु भएको छ अर्को, हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो।
हेलो, हजुरको शुभ नाम?
हजुर, मेरो विष्णु घिमिरे, धापाखेलबाट।
हजुर
धापाखेलबाट
हजुर,
को बोल्दै हुनुहुन्छ?
म विष्णु घिमिरे बोल्दैछु।
विष्णुजी, पहिलो पटक हो हजुरको?
हजुर। होइन, अलिक एक डेढ हप्ता अगाडि पनि कुरा भएको थियो, भुल्नुभयो?
होइन? ए ओके, सो
मसँग पनि कुराकानी भएको थियो
होइन, दुईजना मिसहरू हुनुहुन्थ्यो।
हो। यो मिसहरू यस्तै फटा छन्,
ए सर सर ओके सर, के छ तपाईँको हालखबर?
हजुर हजुर, ठिक छ। अनि हजुरको के छ खबर?
हाम्रो पनि सब ठिक छ सर। सो
आज अलिकति गर्मी छ, त्यही हो।
ए हाम्रोतिर पनि एकदमै गर्मी छ, आज
यो गर्मीले हैरान।
हो
त झन् गर्मी भएर होइन
हजुर,
पसिनै पसिना भएर पनि के के हुन भ्याइसक्यो
तर हाम्रोमा एसी छ, एसी चल्छ होइन। सो अब बाटोमा त चल्दैन, तर हो गर्मीले एकदम हैरान भएर यस्तै गर्मीसँग रिलेटेड फन क्वेसन थियो क्या आज।
बाटोमा पनि।
सोध्नुहोस् न तपाईँलाई कहिले काहीँ अब तपाईँ अफिसतिर तपाईँ के काम गर्नुहुन्छ?
म ड्युटीबाट फर्किसकेँ अफिसबाट।
होइन, त्यही त के काम गर्नुहुन्छ यहाँ?
म चाहिँ सर्भिस गर्छु, काम गर्छु।
सर्भिसमा हुनुहुन्छ, सर्भिस ओरिएन्टेड बिजनेसमा हुनुहुन्छ होइन। सो स्ट्रिक्ट युनिफर्म छ यहाँहरूको?
छ।
ओ, हाफ प्यान्ट लाउनु दिए जस्तो लाग्थ्यो काममा जाँदाखेरि कहिले काहीँ त यार हाफ प्यान्ट लाउनु दिए अब हुन्थ्यो जस्तो फिल हुन्छ।
त्यस्तो हुँदैन। योभन्दा अगाडिको कलरको पनि मैले तपाईँहरूको कमेन्ट सुनिरहेको थिएँ कि
हजुर
अब मेरो विचारमा के भने जस्तो मेरोमा त युनिफर्म छ होइन, त्यो कलेजको कुरा गर्नुभएको थियो नि यहाँहरूले।
हजुर हजुर,
हजुर,
अह अह
अब त्यो कस्तो हुन्छ भने अब ड्रेस नभए भने तपाईँको फर्मल ठाउँमा जाँदाखेरि फर्मलै भएर जानु चाहिँ ठिक हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अँ त्यो त हो।
त्यो त हो, तर अब कतिपय स्कुल कलेजेसमा विद्यार्थी हुन् होइन, बच्चाहरू हुन् होइन, अब त्यो ठाउँमा हुर्किरहेछन्, पढिरहेछन्, अनि all of a sudden half प्यान्टबाट के को रिस्क क्या टिचर्सहरूलाई र स्कुलको ठाउँ हुन्छ नि त्यो अब म्यानेजमेन्टलाई चाहिँ हाफ प्यान्टसँग के को रिस्क?
हजुर,
हाफ प्यान्ट लाउँदा त खासै केही प्रब्लम त हुँदैन होला सर्ट्स लाउँदाखेरि त।
होइन प्रब्लम त हुँदैन, तर कहाँ के गर्ने कसरी गर्ने भन्ने कुरा हो। उयो बाटोमा खाना खान बसिन्छ कि बसिन्न भन्ने जस्तै हो कि यो चाहिँ। अब खाना त मिल्छ होइन।
ओके, सो तपाईँ मलाई अलिकति सो अब भन्नुहोस् न ल, स्कुलमा कुनै मानौ कुनै कलेजमा युनिफर्म छैन होइन, आउट ड्रेस लाएर जान पाइन्छ त्यहाँनिर, सो त्यहाँ त्यस्तो स्कुल त्यस्तो कलेजमा चाहिँ हाफ प्यान्ट लाएर जान पाइ कि नपाइ त?
हजुर हजुर हजुर, नपाउनै ठिक हो, किनभने कलेज भनेको चाहिँ तपाईँको फर्मल ठाउँ हो होइन।
हो।
तपाईँ वाकिङ हिँड्नुहोस् होइन, वाकिङ जानुहोस् अथवा इभिनिङ वाक जानुहोस्, मर्निङ वाक जानुहोस्, तपाईँ आफूले
त्यही त, युनिफर्मै छैन, युनिफर्मै नभइसकेपछि त तपाईँ लिबरल होइन त के लुगा लाउनलाई?
युनिफर्म भनेको यस्तो हुन्छ नि, फर्मल भन्छ नि सर, युनिफर्म नभए पनि फर्मल त हुन्छ।
यस्तो रे कि उहाँको विचार चाहिँ के भन्दाखेरि चाहिँ अब फर्मल के अरे भए पनि नभए पनि के होइन, युनिफर्म भए पनि नभए पनि स्कुल र कलेज भनिसकेपछि it's a formal ठाउँ रे होइन।
सो स्कुल भइसकेपछि चाहिँ
सो they don't, अब उहाँहरूलाई चाहिँ त्यसरी अलाउ गर्नु चाहिँ हुँदैन, किनभने हाफ प्यान्ट
हो त्यो
मलाई त फर्मल ठाउँ भन्दा नि पढ्न आउने ठाउँ जस्तो लाग्छ मेन त होइन।
भइसकेपछि चाहिँ क्याजुअल भयो अरे के
पढ्न पनि फर्मलै हो नि।
अनि त्यो अनुसार तपाईँले कसैको मेन्टालिटी डिस्टर्ब गर्दा हुँदैन। अब they growing up सुरुमै के पाबन्दी लगाइदिइसक्यो क्या, हाफ प्यान्ट लाउनु नपाई, so if you wear half pant you're bad भन्ने सोचाइ आउँछ कि आउँदैन किड्सहरूलाई?
होइन, यस्तो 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 हो। त्यसमा के हुन्छ भने अब डिस्टर्ब गर्ने हाफ लाउन पाइ नपाइ भन्दा पनि तपाईँको डिसिप्लिन हुने ठाउँ हो त्यो त होइन। अब तपाईँ डिसिप्लिन मेन्टेन गर्ने ठाउँमा कलेज अथवा स्कुल होइन, तपाईँको एउटा फर्मल यो ड्रेस लगाएर आऊ भनेपछि अनि होइन म यो लाउँछु, म यस्तो लाउँछु, मैले यता काटेको लाउँछु, म उता काटेको लाउँछु भन्दा पनि त एउटा डिसिप्लिन भन्दा त बाहिर हो कि जस्तो लाग्छ मलाई।
अनि हाफ प्यान्टले कसरी डिसिप्लिन बिगार्छ त? होइन, त्यही त मैले अब युनिफर्म भएको ठाउँमा त युनिफर्मलाई बिगार्न मिलेन होइन।
युनिफर्म यस्तो हो, युनिफर्म एउटा कलरको हुँदैन, तर युनिफर्म भनेको फर्मल इन्फर्मल, काटेको नकाटेको अथवा चाहिँ चप्पल जुत्ता त हुन्छ नि त।
त्यही त मैले त्यही भनेको, युनिफर्म भएको ठाउँमा गुनासो होइन होइन, तर कुनै ठाउँमा जस्तो अब कुनै ठाउँमा चाहिँ स्कुल कलेजहरूमा चाहिँ शुक्रबार आउटड्रेस लाएर आउन पाइ भन्ने हुन्छ कति ठाउँमा होइन, र कति ठाउँमा चाहिँ युनिफर्मै नभएको ठाउँमा त तपाईँले त यो free to wear any kind of dress नि त होइन।
हजुर, हो
अब त्यसरी पनि पार्टी जाँदाखेरि लाउने ड्रेस त लाउँदैन होला केटीहरूले पनि होइन। सो सबैले कम्फर्टेबल हुने र सुदिङ लुगा नै, सुदिङ बनाए सरी, कम्फर्टेबल हुने र राम्रो लुगा नै लाएर आउँछन्।
हो।
तर अब हाफ प्यान्ट लाउँदाखेरि चाहिँ किन यत्रो प्रब्लम भन्ने क्वेसन मात्र हो क्या मलाई।
यस्तो भनौँ न, जस्तो हजुरलाई चाहिँ पार्टीमा जाँदा पनि यो ड्रेस लगाएर आइज त भन्दैन, हाफ प्यान्ट लगाएर पार्टीमा जान्छ जानु
जान्छ,
जान्छ।
तपाईँहरू जानु लाग्छ, अर्को मिस पनि जानुहुन्छ त्यसो भए त्यसरी लगाएर पार्टीमा।
कस्तो दामी देख्छ।
नो, लाइक फर्मल्ली जहिले पनि फर्मल्ली जान्छ भन्ने छैन, किनभने क्याजुअली पनि गइरहेको हुन्छ कि।
No like half pant if तपाईँ एकदम स्टाइलिस हुनुहुन्छ र तपाईँलाई you know how to carry भने सर्ट्स र कोट लगाएको व्यक्तिहरू पनि देखाएको छु मैले। कोही व्यक्तिहरू चाहिँ हाफ प्यान्ट लाउनु भएको छ होइन, अनि माथिपट्टि चाहिँ सर्ट्सहरू टाई र मजाले लाएर एकदम राम्रो देखिने गरी पनि गएको देखाएको छु मैले।
होइन, राम्रो देखिन त पाइयो, हाफ प्यान्टमा नराम्रो भन्ने कुरा त हुँदैन, तर अब फर्मल ठाउँमा फर्मलै हुनपर्छ भन्ने कुरा हो। तर अब हजुरहरूसँग आज चाहिँ कुरा मिल्ला जस्तो लागेन मलाई।
ओके, सो अब एजुकेसन हजुर, ओके, सो एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँको विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ फर्मल अब के अरे कलेज स्कुल्सहरू भइसकेपछि त्यो फर्मलै हो होइन।
ओके,
सो युनिफर्म भए पनि नभए पनि चाहिँ फर्मल लुगा चाहिँ लगाउनु पर्यो, क्याजुअल हुनु भएन।
हो, नभए पनि लगाउनु पर्यो।
म अब एउटा प्रसङ्ग जोड्छु यसमा।
त्यो चाहिँ एउटा के भन्छ क्राइटेरिया नै हुन्छ भनौँ न होइन।
सो सुन्नुहोस् न विष्णुजी, जस्तो अब हाम्रो विदेशमा पनि स्कुल त हुन्छन् होइन, कलेज हुन्छन्, अब त्यहाँ विदेशतिर त युनिफर्म हुँदैन होइन खासै गरी, त्यति अब एकदम कम स्कुलहरूमा मात्र युनिफर्महरू हुन्छ।
हजुर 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 हजुर, हो
सो धेरै जस्तो विदेशको स्कुलमा चाहिँ चिल्ड्रेन्सहरूलाई चाहिँ जे लुगा पनि लाउन दिइन्छ होइन। अब त्यही अनुसार अब त्यहाँ पनि अब ऊ चाहिँ हुन्छ, क्राइटेरिया हुन्छ कि लाइक अब एकदम डिसेन्ट खालको
हो
छोटो।
लुगाहरू लाउनु पऱ्यो होइन। सो अब बाहिर विदेशको स्कुलहरूमा फेरि किड्सहरू हेर्नुहोस् हाफ प्यान्ट लाएर जान्छन् पढ्न, त्यहाँ चाहिँ फरक परेन,
हो हजुर। होइन, यस्तो हुन्छ, हामी कहाँ पनि जाने त दिन्छ नि, हामी कहाँ पनि ड्रेस नभएको स्कुलमा पनि लाउन त दिन्छ, नदिने त होइन, तर तपाईँको बाहिर लगाएको त्यही राम्रै मान्नुपर्छ भन्ने त लाग्दैन मलाई त।
त्यहाँ पनि फर्मल होइन र यो, होइन? अब त्यो पनि त
सो उहाँको विचार भनेको नि त ल ठिकै छ, सृजलको एउटा विचार छ, तपाईँको एउटा विचार छ होइन, दुइटा चाहिँ क्ल्यास भइरहेको छ।
हजुर,
तर तपाईँ पनि आफ्नो ठाउँमा राइट हुनुहुन्छ, उहाँ पनि
छैन क्लास त,
तपाईँको बिचको विचार के छ भन्नु त?
आफ्नो ठाउँमा राइट होला। मेरो
म्याम त साडीमा हो।
होइन, मलाई चाहिँ के लाग्छ भने अब स्पोर्ट्स वेयर, अब के अरे स्पोर्ट्स डे हुन्छ नि, त्यस्तो त्यस्तो खालके के अरे इभेन्ट्सहरू भयो भने चाहिँ, अनि या त हुन्छ नि हप्तामा एकचोटि के जुन चाहिँ अब स्पोर्ट्स विकै भनेर गरिरहेको हुन्छ, त्यति बेला चाहिँ स्पोर्ट्स वेयरहरूमा चाहिँ हाफ प्यान्ट लगाउँदा पनि त्यसरी केही फरक परेन होइन। तर के अरे युनिफर्म
ल त्यतिसम्म चाहिँ मानिदियो ल।
त्यतिसम्म त मानिदियो है, तर बच्चा बच्चाहरू के
मानिदियो। ल ठिक छ, तपाईँ प्रिन्सिपल कहिले नआउनु कुनै पनि स्कुलको, तपाईँ डिआई पनि नआउनु तपाईँ। ल विष्णुजी, अहिले हामी छुट्टिन्छ, रमाइलो कुराकानी भयो, आफ्नो थट्सहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके सो।
Okay, thank you.
Right, and यसो घडी हेर्दाखेरि चाहिँ ब्रेकमा जाने बेला भइसकेको छ होइन।
Bye bye.
So guys, we heading on for commercial break. आइसकेपछि अरू यस्तै रमाइलो रमाइलो कुराकानी गर्छौँ। सो अहिलेको लागि चाहिँ heading on for commercial break. We'll catch you guys after the commercial break. Welcome back of the commercial break. You guys are watching Call Kantipur and
We have our next caller. Hello.
Hello,
नमस्ते।
नमस्ते।
धेरै बेर कुर्नु पर्यो, त्यसको लागि सरी। हजुरको शुभ नाम?
होइन, के छैन। मेरो नाम महेश अधिकारी।
महेशजी, के गर्नुहुन्छ हजुर?
हजुर हजुर, म अहिले ब्याचलर सकाएर बसिरहेको।
हेत्तेरिका, मलाई हाफ प्यान्ट बेच्ने मान्छे चाहिएको थियो क्या आज। म हाफ प्यान्ट बेच्छु, म होलसेलर हो भने भए आज
ओ नो,
Okay, so Vivekji, what do you think? हुन्छ नि हाफ प्यान्ट, ए महेशजी, सरी सरी,
महेश को विवेक भने को दिमागमा के छ तिम्रो विवेक?
ओके सरी महेशजी।
हजुर,
के अरे तपाईँलाई के लाग्छ हुन्छ नि हाफ प्यान्ट्सहरू अलाउ हुनुपर्छ कि पर्दैन त कलेज या त स्कुल्सहरूतिर?
कलेज स्कुलको मात्र कुरा भइरहेको छ यहाँ।
हजुर, वर्क प्लेस
होइन, अरू या त what ever, like अब फर्मल के अरे लुगा लगाएर जाने ठाउँमा हाफ प्यान्ट चाहिँ किन अलाउ छैन भन्ने कुरा।
ल, मेरो हजुर हजुर, हाफ प्यान्टको मलाई यसलाई अलाउ नगर्ने चाहिँ मलाई केही रिजन पनि देख्दिनँ होइन खासै।
त्यही त।
अनि फेरि म जुन कलेजमा पढेँ, म एपेक्समा पढेँ हो, त्यहाँ चाहिँ नि युनिफर्म हुँदैन कि।
हजुर,
अनि त्यहाँ हामीलाई जे पनि लाउनु अलाउ छ अब, अनि हाफ प्यान्ट नला भनेर त्यो त्यस्तो केही त छैन होइन, तर लाउने बेलामा लाउँथ्यौँ।
अँ अँ
अब जाडो भइरहेको छ त अब कठ्याङ्ग्रिएर त हामी हाफ प्यान्टमा जाँदैनौँ, तर गर्मीमा त एक्सेप्टेबल नि।
पक्कै पनि।
अँ
अनि फेरि अब यो सुटेड बुटेड भएर जानुपर्छ भन्ने अब कसैको धारणा हुन्छ, कसैको हुँदैन होइन। तर मलाई चाहिँ के लाग्छ भने यो सुट बुटको जुन चलन हुन्छ नि, यो कहाँबाट आउँछ भन्दाखेरि ब्रिटेनबाट आउँछ कि, जहाँ चाहिँ नि बिचराहरूले 2 महिनामा त घाम देख्छ बल्ल तल्ल, अनि अब भिटामिन डी खाएर बस्नुपर्नेहरू हुन्छ।
ट्रु।
अब उनीहरूले नै गरे अब त्यो, अब उहाँहरूबाट आउँछ त्यो सबै। त्यो भन्दैमा सबैले सुट बुट लाउनुपर्छ भन्ने छैन क्या। According to the weather पनि हो कि, एउटा हुनुपर्छ कि त्यो पनि एउटा।
पक्कै पनि। सो एकदम
सटल तरिकाले चाहिँ हुन्छ मिठो दिनुभयो क्या उहाँले।
हो, तर अब कहिलेकाहीँ भन स्टुडेन्ट्सहरूलाई कस्तो अनकम्फर्टेबल हुन्छ क्या, कोट लाएर बस्नै पर्छ, सुट लाएर बस्नै पर्छ, गर्मी होस्, it's a part of uniform.
अँ
अब पातलो खालके पनि हुँदैन क्या। अब हेर, दुई दुईवटा कोट सिलाउने कुरा भएन, एउटा बाक्लो एउटा पातलो होइन। अब त्यो भएको कारणले समस्या।
हजुर
अब हो, अब प्रोफेसनतिर जाउँ होइन। अब कतिपय प्रोफेसनमा चाहिँ अब कस्तो हुन्छ भने युनिफर्म हुँदैन नि त कतिपय अफिसेसहरूमा होइन।
हजुर
So you can wear casual लुगाज नै भनेर पनि भन्ने हुन्छ, तर कहिलेकाहीँ ती अफिसहरूमा फेरि सर्ट्स are not allowed भनेर भनिन्छ क्या होइन।
हजुर हजुर
सो अब हो, सर्भिस ओरिएन्टेड, कतिपय सर्भिस ओरिएन्टेड बिजनेसमा चाहिँ कस्तो हुन्छ भने you have to look neat and tidy, you have to look proper होइन। अब ब्याङ्कमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, अब त्यस्तै प्लेसेसहरूमा छ भने त प्रपर अटायर युनिफर्म हुन्छ। सो त्यो युनिफर्मलाई त फलो गर्नै पऱ्यो होइन। सो अब स्कुल कलेजमा युनिफर्म छ भने त फलो गर्नै पऱ्यो।
हजुर
तर मेरो गुनासो यति मात्र हो कि जुन चाहिँ स्कुल कलेजेसमा चाहिँ जुन पनि लुगा लाउन पाइन्छ, फर्मल जुन चाहिँ के अरे क्याजुअल जुन पनि लुगा लाउन पाइन्छ, हाफ प्यान्ट लाउन नदिने पनि हुन्छ है कुनै कुनै स्कुलमा, कुनै कुनै कलेज।
हजुर
अनि म लजिक बुझ्दिनँ वाइ भनेर क्या।
हजुर हजुर, यो कुरामा पनि मेरो एउटा अलिक फनी इन्सिडेन्ट छ हुन्छ नि। आजको दिनको टपिकको लागि चाहिँ आम the right guy जस्तो लाग्यो कि, किनभने होइन, मलाई सानोमा होइन, मैले क्लास 1 कि 2 त्यस्तोमा पुगेपछि मात्र मैले प्यान्ट लगाएको हो कि।
हजुर हजुर,
मैले त्योभन्दा अगाडि चाहिँ जिन्दगीमा जाडोमा पनि कहिले पनि फुल प्यान्ट लाउँदैन थिएँ होइन। मम्मीले अब मलाई प्यान्ट लगाएर लगाइदिँदाखेरि म रुने क्या, अब किन किन हाफ प्यान्ट अब्सेस हुन्थ्यो मेरो स्कुलमा।
ओके
अब स्कुल पहिला मैले जुन स्कुलमा पढेँ अलिक, त्यहाँ चाहिँ नि कसैले पनि हाफ प्यान्ट चाहिँ लाउँदैन थियो कि। It's not like allowed थिएन भन्न मिलेन, तर सबैले प्यान्ट नै लाउँथ्यो।
okay,
अनि तर स्पेसिफिकली ममले रिक्वेस्ट गरेर उसले महेशले चाहिँ हाफ प्यान्ट नै लाउँछ भनेर प्रिन्सिपललाई ओके गर्न लगाएर हुन्छ नि, I was the only one.
हजुर,
तर मलाई केही भएको थिएन क्या, म 1 या 2 क्लासदेखिबाट मात्रै मैले प्यान्ट लगाउनु थालेँ हो क्या। कस्तो
तर कतिवटा स्कुल्सहरूमा चाहिँ I have seen half प्यान्ट्सहरू चाहिँ छ, किनभने क्लास 5सम्म चाहिँ हाफ
अँ
हो
प्यान्ट्सहरू चाहिँ अलाउ गरिन्छ है।
अँ
त्यो त एकदम, त्यो स्कुल त एकदम फ्रेन्डलिएस्ट स्कुल होला क्या, त्यो एकदम कुलेस्ट प्रिन्सिपलहरू होला कि। किनभने त्यो त एउटा प्रब्लम पनि हुन्छ नि, मतलब स्टुडेन्टहरू पढिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म एउटै वेदर हुँदैन होइन।
हो, अँ।
अब जसलाई चिसो लाग्छ उसले प्यान्ट लगाएर जान सक्छ, तर जो कम्फर्टेबल छ उसलाई हाफ प्यान्ट त एकदम बेस्ट हो क्या।
अब बच्चाहरूलाई फेरि कस्तो हुन्छ भने गर्मीको सिजनमा they very vulnerable to skin डिजिजहरू होइन।
यस।
बच्चाहरूलाई भन्नु फोहोर खेलिरहेको हुन्छ नि त, अब कतिजनाले चाहिँ फेरि पसिनै पसिना भएर घमौराहरू आउनेदेखि लिएर विभिन्न थोक हुन्छ नि त।
हजुर,
सो एटलिस्ट हाफ प्यान्ट होइन, सो एटलिस्ट हाफ प्यान्ट्सहरू अलाउ गरियो भने क्लास 5, 6, 7सम्मको लागि, if you look at the condition of the kids as well, अब गर्मीमा त कतिजना स्किन प्रब्लमहरू हुनसक्छ नि त।
हो, कसैलाई चाहिँ प्रब्लम हुन्छ।
So if you wear shorts like यो फ्री, पसिनै पसिना हुँदैन, सो एक हिसाबले अलाउ गर्नुपर्छ जस्तो लाग्छ क्या, लजिकल रिजन हेर्ने हो भने चाहिँ।
तर अर्को लजिकमा पनि हेर्नु पर्दाखेरि चाहिँ के अरे घाम एकदमै टनटन लागिरहेको हुन्छ होइन, अनि अब बच्चाहरूलाई अब सन प्रोटेक्सन्सहरू लगाइरहेको हुँदैन।
हजुर
सो मेबी त्यो कारणले गर्दाखेरि पनि हुन्छ नि सर्ट्सहरू अलाउ नगरेको पनि हुनसक्छ होइन, त्यही पनि नि।
कहाँ दिनभर चौरमा छोडिदिन्छ त बच्चाहरूलाई पनि, कस्तो कुरा गर्छ यार।
तर जति पनि खेल्छ होइन, बाहिर त खेलिरहेको हुन्छ होइन बच्चाहरू, होइन महेशजी?
हो, तपाईँ फाइट गर्न अझ मलाई एकदम मजा आइरहेको छ कि तपाईँ फाइट गर्नु।
हो अब होइन, उसले कस्तो कुराकानी गर्यो भने अब चौरमा बसेर पढ्ने स्कुल भए छुट्टै कुरा हेर्नुहोस् होइन, चौरमा बसेर पढ्दाखेरि पनि रुखको शीतल मुनि बसेर पढाइन्छ होइन।
हजुर
खेल्ने बेला भनेको खेल्ने बेलामा,
हो,
खेल्ने बेलामा हो कि होइन? अब यस्तो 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 के अरे बाँदर बच्चाहरू हुन्छ होइन, यो सृजलहरू जस्तै, अनि पछि उनीहरू चाहिँ अब खेला खेला लुलुङ लुलुङ लड्छ, अनि त्यसो घाउहरू हुन्छ, अनि हाफ प्यान्ट नलगाउनु दिएको होला नि त भने क्या।
ल ठिक छ। So Maheshi, you love half pant होइन त?
I love half pant पनि हाम्रो
ल, is obsessed with half pants.
कति कति जोर हाफ प्यान्ट छ तपाईँको?
मेरो एकदमै धेरै हाफ प्यान्ट छ एकदमै। अनि म घरमा पनि बक्सर लगाएर बस्छु, सो एकदम मजाले टनाटन छ होइन। अब झन् गर्मीमा
सो होइन, अहिलेसम्मको फेभरेट हाफ प्यान्ट चाहिँ
it's a good leisure wear, it's a really good leisure wear. So अब घरमा त it's not a big deal नि होइन। अनि बाहिर पनि हाफ प्यान्टहरू त लगाएर हिँडिरहेको हुन्छु, केही प्रब्लमै छैन यसमा होइन। कहिलेकाहीँ प्यान्ट पनि लाउँछु, अनि प्यान्टमा पनि अब कसैलाई प्यान्टै लाउनु पर्ने, तर अब गर्मी नै नचाहिने छ भने त अब उसले त्यस्तै मटेरियलको खोजेर लगाए भयो होइन, नत्र चाहिँ नि प्यान्टमा अलिकति फरक चाहिँ पर्छ क्या।
पक्कै पनि
ओके, सबै तपाईँ बिबिए बिआई स्टुडेन्ट हो?
त होइन। तपाईँको मनपर्ने हाफ प्यान्ट कस्तो छ भन्नुहोस् त?
मेरो मनपर्ने हाफ प्यान्ट
फेभरेट हाफ प्यान्ट कुन कलरको छ?
ब्राउन।
मेरो त नेभी पनि छ, ब्राउन पनि छ।
यो चाहिँ बरु च्यात्ते पनि जे भयो भने पछिसम्म राख्छु भनेर हुन्छ नि, मोटाए पनि दुब्लाए पनि नअटाए पनि लाउन नमिले पनि राख्छु भन्ने हुन्छ नि, कुनै त्यो फेभरेट
हजुर
या
लुगाहरू छ त्यस्तो केही?
र अहिले त त्यस्तो साह्रो माया मोह छैन। पहिला चाहिँ मेरो बच्चामा चाहिँ
बक्सर्सहरू होला नि होइन, कार्टुन सार्टुन भएको?
एउटा नेभीवाला सर्ट थियो होइन, त्यो चाहिँ मलाई एकदम मन पर्थ्यो क्या। म यति मन पर्थ्यो कि त्यो म भोलि पर्सि ठुलो भएपछि पनि यही ल्याइ राख्छु, त्यो एउटा बच्चा सोचाइ हुन्छ नि, त्यस्तो खाले सोचाइ आउँथ्यो त्यो कुनै जमानामा।
यो एउटा हाफ प्यान्ट चाहिँ म मेरो बच्चाको लागि भए पनि राख्छु होइन, त्यस्तो वाला।
अनि
अझै पनि छ मेरो केही हाफ प्यान्टहरू, के एउटा दुइटा हाफ प्यान्टहरू अझै पनि छ त्यो मेमोरीको लागि।
ओके नाइस।
ओके,
बक्सरहरू त के स्पेसिफिक छैन नि, कार्टुन सार्टुनवालाहरू?
एउटामा कार्टुन थियो, एउटामा त प्लेन। एउटा चाहिँ मलाई युएसबाट दिजूले पठाइदिइसकेको थियो होइन, किनभने एकदमै मनपर्ने क्या। अनि पुरा त्यो हाफ प्यान्ट पनि खतरा थियो कि जाली साली भएको भित्र होइन, एभ्रिथिङ।
जाली साली भएको भित्र
ए
अनि
एसी पनि सानो थियो क्या हो।
अनि पकेट पनि एकदम गजब थियो। अनि त्यही हो,
के चाहिँ गजब थियो?
पकेट्सहरू एकदम राम्रो थियो क्या एकदम।
Wow nice.
तिमीलाई पनि चाहियो हो
अँ लगाइदिए हेरौँ न कस्तो हुँदो रहेछ।
जालीवाला?
स्याडली मलाई त्यो कहाँ छ चाहिँ थाहा भएन त्यो।
तर मलाई त I love colourful boxes है, I love कार्टुनवाला बक्सेसहरू चाहिँ it's very nice.
हजुर ए अनि युवा मैले नेपालमा, हेलो,
Yeah, it looks cute.
हजुर सुनिरहेछौँ।
हजुर,
अन्त नेपालमा नोटिस गरेको चाहिँ होइन, अस्ति म अब होइन त्यो एरियामा मलाई त लाग्थ्यो यहाँनिर स्विमिङ वेयर केटाहरूकोमा पनि होला भनेर, तर यहाँदेखि म जहाँले स्विमिङ वेयर भन्ने कुरा नै थिएन कि कति खालको त्यस्तो नेपालमा त धेरै कुरामा त्यस पछाडि नै छ क्या यो यस्तो यो हाफ प्यान्टहरूमा खै खासै किन मान्छेको लगाव नभए हो होइन। So अनि म बाहिर बाहिर हजुर
I do don't know, like खासै त्यो त्यस्तो इम्पोर्टेन्स दिनुपर्ने कुरा पनि होइन होइन, लुगा हो, लुगा लगाइन्छ होइन। तर अब हाफ प्यान्ट लाउँदा चाहिँ अब अलिकति कता कता कुनै कुनै ठाउँमा चाहिँ कस्तो कस्तो ट्रिट गर्छ नि, त्यति मात्रै हो।
लुगा हो हजुर
एउटा लजिक, केटाहरूलाई चाहिँ हाफ प्यान्ट्स किन चाहिँ अलाउ छैन भन्ने कुरा।
किन किन होइन,
होइन, कस्तो केटा र केटी
यस्तो के केटी
उसको
बुझ्यो होइन, केटा होस् कि केटी होस् होइन, किन यो हजुर
होइन होइन होइन, यस्तो के केटीहरूलाई त अलाउ हुन्छ हुँदैन, त्यो त पछिको कुरा हो कि। अहिले त हाम्रो समाजमा अहिले भन्यो भने किन किन केटीहरूले सर्ट्स लगाउनु हुँदैन भने परम्परा भन्न थाल्छ होइन, त्यसमा चाहिँ नजाउँ
केटाहरूको
होइन, why are they bothered के, खुट्टा त सबैको खुट्टै त हो।
होइन।
अब हाफ प्यान्ट लाउने हो लागेको
नो लाइक भन्न खोजेको के एउटा लजिक मात्र के महेशजी। अब केटीहरूले त अलिकति स्कर्ट्सहरू लगाउँदा अलिकति यस्तो स्मुथ अलिकति राम्रो देख्छ होला, केटाहरूको त यस्तो बाङ्गेको यस्तो हुन्छ नि,
हजुर
अब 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 हुन्छ त के गर्नु त अब होइन। सो
त्यसले गर्दा होला।
होइन, अब सबैको एउटै खालको खुट्टा हुने भइरहेको त होइन। अब मेरो जस्तै खुट्टा सबको हुने भइरहेको होइन, कसको खुट्टा चाहिँ म हेरौँ क्या, अब उनीहरूको पनि खुट्टा सब उनीहरूको, अब त्यो केटीको पनि खुट्टा त्यो केटीको जस्तै खुट्टा सबैजनाको छ भने उसले पनि कसको खुट्टा हेरेर केटीको एकदम
ओ
होइन, सबै केटीहरूको खुट्टा पनि राम्रो त हुँदैन।
ए ल, सो डिफ्रेन्ट डिफ्रेन्ट खुट्टाहरू हेर्नको लागि चाहिँ हाफ प्यान्ट लगाउनु पर्यो होइन, हेराउनको लागि।
हेराउनको लागि होइन, जोक होइन, तर हेर्ने भन्दा पनि होइन।
अब हेर्नुहोस् कसैको अब त्यही हो, अब हाफ प्यान्ट लाउँदाखेरि स्कर्ट लाउँदाखेरि अब केटाले लाओस् केटीले लाओस् होइन, अब सबैजनाको हेल्थ र साइज सबै एउटै हुँदैन नि त। हो, कसैको बाँसै जस्तो देख्छ, कसैको कुखुरा जस्तो देख्छ, कसैको सुँगुरो खुट्टाहरू जस्तो देख्छ होइन, सब हेरी हेरी फरक छ होइन, सब
जङ्गल जस्तो।
That's why the world is beautiful क्या, सबैजना एकनासको छैन, त्यस कारणले the world is really great place to live के।
diversity diversity.
सबैजना एकनासको भइरहेको चाहिँ
Everybody is beautiful
Oh
compensated हुन्छ।
होइन, in every
so
त्यो अनि फेरि रङ मेसेज पनि नजाओस् कि फेरि यो मान्छेले त हेर खुट्टा हेर्नको
shape and sizes.
ए
लागि half pant लगा भने
No, it's a light अब लाइट नोटमा कुरा गरिरहेको छ, हामी यतिको जोक गरिरहेको हो होइन।
हजुर हजुर
अब कतिजना मान्छेहरूले पचाउन सक्नुहुन्छ होला, कतिजना मान्छेहरूले पचाउन सक्नु हुँदैन। सो that's there के हामी जेल जान्छौँ कि पठाउनु चाहिँ पठाउँदैन होला हामीलाई यति कुरामा जेल चाहिँ होइन।
हामी जेल चाहिँ लाँदैनौँ, जेल चाहिँ पठाउँदैनौँ। ल महेशी, रमाइलो कुराकानी भयो है।
हजुर
सो टन्नै सर्ट्सहरू किन्नुहोस्, टन्नै हाफ प्यान्ट्सहरू किन्नुहोस् र ठेट नेपालीमा भन्नु पऱ्यो भने टन्नै कट्टुहरू सङ्कलन गरेर राख्नु होला। नेपालीमै भन्नु
हजुर
हाफ कट्टु भन्छ।
हाफ प्यान्टलाई कट्टु नै भनिन्छ, कोही धेरैजनाले कट्टु नै भन्छन् होइन। सो एनिवेज, सो मिठो कुराकानी भयो, अहिले हामी छुट्टिन्छौँ है त।
हजुर, thank you.
Bye bye.
हस् ल, बाई By. So या अब there are people who love to wear shorts हुन्छ नि, I have seen that होइन।
Okay.
अब भने मलाई एक्चुअली एउटा इन्सिडेन्ट किन यो अहिले आएर कुराकानी गर्दा गर्दा पनि निस्क्यो। हामी कलेजमा हुँदाखेरि के भयो भने हामी यस्तै बाहिर उसमा जान लाग्थ्यो क्या, एक दिन कि दुई दिनको टुर हो कि समथिङ के थियो, यता यो उयो ठाउँ कहाँको हामीलाई यो हाइड्रो देखाउनु लाग्नु लागिरहेको थियो क्या। अनि त्यसपछि सबैजना अब त्यतिखेर त युनिफर्म लगाइँदैन, सबैजनालाई आउटड्रेसमा हो भने आउटड्रेसमा आयो। अनि दुईजना साथीहरू चाहिँ त्यतिखेर चाहिँ हाफ प्यान्ट लाएर आयो क्या, सर्ट्स र सुज लाएर आयो होइन। अनि टिचरहरूले फिर्ता पठाइदियो क्या, तिमीहरू लिएर नजाने अरे, त्यसमा के अरे बाहिर लिएर नजाने, किनभने चाहिँ हाफ प्यान्ट लाएर आइस रे। अनि we are like what's happening here, कसैले हाफ प्यान्ट लाएर आउँदैछ घुम्न जानलाई भने त्यो पनि अब it's out of school नि त, त्यहाँ जानलाई सुद्धा अब टिचर्सहरूको चाहिँ अब mentality I don't know why half pant लाएर आउँदाखेरि प्रब्लम। अनि म त्यही कुरा बुझ्दिनँ थिएँ। अब यो सायद धेरैजनाको स्कुलमा भएको छ होला, धेरैजनाको कलेजमा भएको छ होला होइन। सो it happens around होला। अहिलेको समयमा त निकै नै चेन्ज पनि भइसकेको छ, but there still some people who react to that कि होइन प्यान्ट लाउनै पर्छ, जहाँ जान पनि स्कुलबाट बाहिर पिकनिक जानु पऱ्यो प्यान्ट लाउनै परेन, पिकनिक लिएर नजाने हुन्छ नि।
अब के भन्छ welcome के अरे पार्टिजहरू हुन्छ, अनि त्यसो फेयरवेल्सहरू हुन्छ, त्यति बेला चाहिँ अब फर्मल भनिसकेपछि you have to wear full pant होइन, एकदमै क्याजुअल भएर आउन पाएन।
स्कुलको त्यो त्यो फर्मल भनेको छ, ड्रेस कोड छ भने त ठिक छ नि त होइन। But other than that where there is no dress code and if you can wear shorts then allow them, problem के छ?
Okay ल ठिकै छ। अब हाम्रो सृजलले एउटा स्कुल खोल्छ अनि त्यहाँ चाहिँ हाफ प्यान्ट हाफ प्यान्ट लगाउँछ, विन्टरमा पनि हाफ प्यान्ट लगाउँछ, समरमा पनि हाफ प्यान्ट लगाउँछ होइन त,
विन्टरमा अब भित्रपट्टिबाट स्ल्याक्स दिन्छ एउटा होइन, त्यो लगाए पनि हुन्छ।
स्ल्याक्स। ओके, सो यही भन्दै अब हाम्रो के अरे अन this डेटमा जाने हो।
एकैछिन यहाँ मेसेज आएको छ, उत्सुकताले के भनिरहेको थियो भने सृजल दाई तपाईँको हेयरस्टाइलको लागि कति आवर्स लाग्यो? आवर्स लागेन, ठ्याक्क घडी हेर्दाखेरि 35
15 minutes,
28 minutes 28 minutes 28 minutes जति लागेको थियो होइन।
15 minutes मुखमा दल्नको लागि चाहिँ त्यति लागेको थियो होला, कपाल बनाउनलाई चाहिँ 15 मिनट्स। ज्यास्मिन दी एकदमै फास्ट हुनुहुन्छ, उहाँले 15 मिनट्समा गरिदिनुहुन्छ।
होइन तर होइन अलिकति बेसी लागेको थियो टाइम होइन। एनिवेज, सो अहिले हामी ब्रेकमा जान्छौँ, ब्रेकबाट आइसकेपछि फेरि कल्स लिन्छौँ। सो अलिक लागि हेऱ्यौँ commercial break, we'll catch you guys with the Kattu stories.
Welcome back again. Yes, you are still watching Call Kantipur र तपाईँहरू सबैजनाले चाहिँ अब सुन्नु नै भयो होला हाम्रो वार्तालाप होइन। आजको टपिक चाहिँ के थियो भन्ने कुरा सृजलले चाहिँ भनिरहेको थियो कि अब फर्मल्ली या त हुन्छ नि इन्फर्मल्ली चाहिँ हामीले कट्टु लगाउनु मिल्छ कि मिल्दैन, that is half pants है। इन his words half प्यान्ट्सलाई चाहिँ उसले कट्टु भनिरहेको थियो।
Shorts
सो अब कतिजनाले चाहिँ अब कमेन्ट भरिदिनुहुन्छ होला होइन, यस्तो फर्मल सोमा पनि अब यस्तो टेलिभिजनमा पनि यस्तो कुरा गरिरहेको तिमीहरू भनेर होइन, but it's a normal thing होइन।
होइन, त्यो मान्छेले कट्टु नै लाउँदैन भने ठिक छ, गरोस् कमेन्ट, तर लाउँछ भन्ने गर्न पाइएन नि त। अभियसली लाइन चाहिँ सबैले लाउँछन्, अब नलाउने पनि होला नि कतिजना, धोती लुङ्गी मात्रै लाएर हिँड्ने पनि धेरैजना हुनुहुन्छ होला, जे कम्फर्ट लाग्छ त्यो होइन। बट या अब अघि नै पनि हामीले यही प्रसङ्गमा कुराकानी गरि नै हाल्यो, भनिहाल्यो कि like some institutions like some places they don't allow half pants के। अनि I don't understand why. हो, कुनै प्लेसमा युनिफर्म कम्पलसरी छ भने यस I can understand, युनिफर्मलाई अब युनिफर्मको जुन चाहिँ रेस्पेक्ट छ त्यो अनुसार युनिफर्म राम्रोसँग लगाइदिनु पऱ्यो, निट एन्ड टाइडी भएर। सो अघि नै पनि दिइहालेँ, सर्भिस ओरिएन्टेड धेरै जस्तो ठाउँमा चाहिँ प्रपर युनिफर्म हुन्छ होइन। सो बारटेन्डर्सदेखि लिएर भन्नुहोस्, अब सर्भिङ गर्ने सर्भर्सहरू, रनर्सहरू, सेफहरू सबको लुगा त्यस्तै हुन्छ। तपाईँ ब्याङ्कमा जाने भने ब्याङ्कको पनि प्रपर ड्रेस कोड हुन्छ, it's okay. स्कुलमा कुनै स्कुलमा युनिफर्म छ, that is okay. अब कुनै स्कुलमा युनिफर्म छैन तर त्यहाँनिर हाफ प्यान्ट लाउनु नपाए होइन। अब जस्तो कहिले काहीँ भनिहाल्यो अहिले जस्तै इन्फर्मल डेजहरू छ स्कुलमा, जहाँनिर चाहिँ अब पेरेन्ट्स टिचर्सहरू सब मिट भइरहेको हुन्छ, किड्सहरू आइरहेको हुन्छन्, अनि त्यो दिन पनि हाफ प्यान्ट नला भनेर कराउने, I don't know why
तर हाम्रो स्कुलहरूतिर त त्यस्तो थिएन है। तिमी कुन स्कुल पढ्यौ?
भन्दिनँ।
एनिवे, सो के अरे, I been अब अमर्सिसमा पढेँ, त्यसपछि बृहस्पतिमा पढेँ, त्यसपछि क्याम्पियन पढेँ, क्याम्पियन वाज अल्सो कुल। अनि त्यसपछि एपेक्समा पढेँ। एज he said, like हुन्छ नि, एभ्रिथिङ वाज अब सुज चाहिँ लाउनु पर्थ्यो, के अरे, स्लिपर्स वेयर not allowed, तर हुन्छ नि half pants or whatever it is होइन, तर त्यसरी चाहिँ अब क्याजुअली चाहिँ जानु पाएँ।
या त्यही त, अब स्कुलकै युनिफर्म पनि त गर्दैन, युनिफर्मको लागि क्लास 5 7सम्मलाई चाहिँ त्यतिलाई पनि सर्ट्स लाउनु दिए त हुन्छ नि त गर्मी महिनामा।
सेभेनसम्म।
जाडो महिनामा आफै आफै प्यान्ट लगाइ नै हाल्छन् होइन, सर्ट्सहरू थियो नि होइन,
हामी बृहस्पतिमा पनि थियो, हाम्रो के अरे थियो, यत्रो यत्रो छोटो हुन्थ्यो नि, त्यसपछि यस्तो एप्रन जस्तै कि सस्पेन्डरवाला हुन्थ्यो कि बच्चाहरूको ड्रेस कोड चाहिँ क्लास 5सम्मको लागि।
त्यो त धेरै सानो बच्चाहरूलाई भयो नि त। ओके, अब जसको प्यान्ट फुस्किरहेको छ उसलाई बाँध्नुपर्छ भने ठिकै छ होइन, नभए बेल्ट पनि हुन्थ्यो, हाम्रोमा त बेल्ट पनि दिन्थे होइन, सस्पेन्सन चाहिँदैन थियो।
हाम्रो बेल्ट पनि हुन्थ्यो, लोगोवाला बेल्ट, अझै लोगो पनि हुन्थ्यो।
ए
एनिवे, सो यस, अब लास्ट चाहिँ अब हाम्रो अन this date हामी सकाउँछौँ होइन, सकिसक्यो हाम्रो अन this date. So अहिलेको लागि चाहिँ अब जाने बेला पनि भइसक्यो। तपाईँहरू कतिजनाको चाहिँ अफकोर्स आफ्नो हुन्छ नि भ्युजहरू छ होला होइन, र अब आफ्नो भ्युजहरू के के छ नि कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुनेछ, या त हामीलाई फेसबुकमा चाहिँ हामीलाई मेसेज थ्रु कुराकानी गर्न सक्नुहुनेछ र हामी हरेक दिनै आउँछौँ होइन। If you have any kinds of queries, तपाईँले चाहिँ अब कमेन्ट थ्रु पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ as we come live on Facebook to 5 to 5:50.
केही मेसेजहरू रहेनछन्। सो अब चाहिँ बिदा माग्ने बेला भइसकेको छ। So I wish that you guys have a wonderful weekend ahead. रमाइलोसँग मनाउनुलाई आफ्नो साथीभाइ फ्यामिली जसरी इच्छुक हुनुहुन्छ मनाउनुलाई मनाउनुहोस्। यसपालि परिस्थिति मिलाएको छैन, मनाउन मिल्दैन, काम व्यस्तता छ भने it's okay, अर्को विक फेरि नै आइहाल्छ होइन। So sometimes it's okay to say no, right, to have fun as well. So that is there. So अहिलेको लागि चाहिँ कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। के भन्छौ?
Saying, oh, I want to wish a happy birthday to Namrata Shrestha. So happy birthday Namrata भन्दै अब जाने बेला भइसकेको छ। आजको जसको बर्थडे रहेको छ उहाँहरूलाई चाहिँ हुन्छ नि बम्पर उपहार परेको होला, किनभने आज Friday, Good Friday plus birthday celebration.
शुक्रबारको दिन बर्थडे सेलिब्रेट गर्नु भनेको डबल एक्सपेन्स बढाउनु होइन। सबजना शनिबार छुट्टी, अलिअलि खानु परिहाल्यो होइन, नखाइ त मिलेन
बर्थडे नभनिकन जाने नि त।
होइन। तर होइन, जेनरली फ्राइडेजतिर ट्रिट पऱ्यो भने मलाई एकदम एक्सपेन्सिभ हुन्छ जस्तो लाग्छ कम्पेयर टु अरू।
तिम्रो साथीहरू मात्र त्यस्तो हुँदो रहेछ, हाम्रो साथीहरू त हाम्रो बर्थडे भयो भने त ओहो ल फ्री ड्रिङ्क ल ल ल भनिदिन्छ। तिम्रो साथीहरूले चाहिँ तिमीलाई नै पैसा तिराउँछ।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ,
How boring.
because we love to give treat हुन्छ नि, तिनीहरूले पनि तिनीहरूकोमा ट्रिट दिन्छन् नि त।
Yeah, right.
सो त्यस्तै हुन्छ नि त, बुझ्यौ?
A
group of friends जब सँगै छ नि, मैले त्यसको बर्थडे खाएँ भने होइन, त्यसले पनि मैले पनि खुवाउनु पऱ्यो। सो बराबर होइन। So that is there. Anyways guys, so enjoy, have a wonderful weekend ahead. So on that note दुवैजना कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ, saying keep watching Kantipur.
bye bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.